नमस्कार, मेरो नाम बिष्णुप्रसाद पनेरु। म यसै चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 को स्थायी बासिन्दा हुँ। म यस विद्यालयमा विगत 40 वर्षदेखि प्रधान अध्यापक रूपमा कार्यरत छु र यो विद्यालय पूर्णतया सामुदायिक अनुदान प्राप्त विद्यालय हो। यो विद्यालय 40 साल कार्तिक 7 गतेबाट अनवरत यसले आफ्नो शैक्षिक यात्रा अगाडि बढाइरहेको छ। त्यति बेला 4 जना विद्यार्थीबाट सुरु गरेको विद्यालय, एउटा शिक्षकबाट सुरु गरेको विद्यालय आज 56 जना शिक्षकहरू छन् भने 900 जति विद्यार्थीहरू छन्। यहाँ कक्षा नर्सरीदेखि कक्षा 12 सम्मको पठन पाठन हुन्छ भने 2073 सालदेखि प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत कम्प्युटर इन्जिनियरिङमा 9 देखि कक्षा 12 सम्मको पठन पाठन हुन्छ। विद्यालयले 2051 सालदेखि एसएलसी सी परीक्षा दिँदै आएको छ। हाम्रो यस विद्यालयको नतिजा 51 सालदेखि आजसम्म करिब करिब 79.5% जति नतिजा छ भने हाम्रा विद्यालयमा यस्तो खालको नतिजा आउँदाखेरि पनि अहिलेको समयमा यस विद्यालय भौगोलिक दृष्टिकोणले अलि विकट ठाउँमा अवस्थित छ तापनि विद्यार्थी सङ्ख्या विभिन्न जिल्लाबाट आउने क्रम जारी छ। तर विद्यालय शिक्षा संविधानले व्यवस्था गरे अनुसार कक्षा 12 सम्म भनिए तापनि कक्षा 10 यानि सी परीक्षा पछाडि यसै विद्यालयमा विद्यार्थी पटक्कै बस्न नचाहने, बस्न नखोज्ने किसिमको स्थिति सिर्जना भएको छ। यद्यपि यस वर्षको सी परीक्षामा 86 जना विद्यार्थीले यहाँबाट सी परीक्षा दिएका थिए, जसमध्ये 81 जना विद्यार्थीहरूले सी परीक्षा उत्तीर्ण गरेका छन्। 81 जना विद्यार्थी। अब त्यो 81 जना विद्यार्थीमा बल्ल तल्ल 50% विद्यार्थी यस विद्यालयमा भर्ना हुन्छन् भने बाँकी विद्यार्थी यस विद्यालयमा भर्ना हुँदैनन्। हामीले गत वर्षदेखि नै विज्ञान संकाय, कानुन संकायमा निःशुल्क पठन पाठन गराउने भनेर आह्वान गरे तापनि कुनै पनि विद्यार्थी, अभिभावक, सरकारवालाको चासो यसतर्फ चाहिँ छैन। र यस विद्यालयमा सम्पूर्ण भौतिक पूर्वाधारले सम्पन्न छ। प्रयोगशाला, पुस्तकालय लगायतका कक्षा कोठाहरू पर्याप्त छन् अनि शिक्षक दरबन्दी माथिल्लो तहमा पढाउने शिक्षकहरूको पर्याप्त बन्दोबस्ती छ। र पनि अहिले यहाँ विद्यार्थीहरूले विज्ञान र कानुन संकायमा जुन भर्नाको आह्वान गर्यो, विद्यार्थीको यस स्कुलप्रतिको दृष्टिकोण त्यति सकारात्मक छैन। र यो किन भयो भने एक त यो ग्रामीण भेगमा अवस्थित विद्यालय हो भने यहाँ अलिकति भौगोलिक दृष्टिकोणले 1585 मिटरको उचाइमा यस स्कुल अवस्थित छ। यहाँ सार्वजनिक यातायातको सुविधा छैन। त्यसलाई मध्यनजर गर्दै विद्यालयले 3वटा स्कुल बस सञ्चालनमा लिएर आएको छ र विद्यार्थीहरू यहाँ आउने विद्यार्थीहरू निःशुल्क शिक्षा आह्वान हामीले गऱ्यौँ। बस भाडा थोरै न्यूनतम बस भाडा तिरेर यहाँ आउने वातावरण सिर्जना गरेका छौँ, तैपनि यहाँ आउने विद्यार्थीहरू चाहिरहेका छैनन्। यसमा चाहिँ नेपाल सरकारले विद्यालय त स्कुल शिक्षा भनेको यसलाई अनिवार्य रूपमा कक्षा 9-12 बनाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने हाम्रो राय सुझाव छ। र विद्यालय सञ्चालन, सार्वजनिक विद्यालय सञ्चालनमा धेरै समस्याहरू छन्। यस अर्थले कि शिक्षक दरबन्दीका समस्या, स्थायित्वको समस्या, अन्य चाहिँ भौतिक पूर्वाधारका कुराहरू अनि शैक्षिक व्यवस्थापकीय पक्षका कुराहरू, जसको कारणले गर्दा संविधानले निःशुल्क शिक्षा भने तापनि सार्वजनिक विद्यालयले निःशुल्क शिक्षा प्रदान गर्नको लागि सकिरहेका छैनन्। यस अर्थले कि तपाईँको यहाँ चाहिँ शौचालय, बिजुली बत्ती, मर्मत सुधार अनि प्राथमिक उपचार केन्द्र, तपाईँको पुस्तकालय लगायतका कुराहरूमा खर्च गर्नको लागि सङ्घीय सरकारले कुनै बजेटको तर्जुमा गरेको छैन भने तपाईँको स्थानीय सरकारले पनि यस क्षेत्रमा दृष्टिकोण पुर्याउन सकेको छैन। तसर्थ बाध्यतावश स्कुलले धेर थोर शुल्क उठाउनु पर्ने अवस्था छ। यहीँ नै पर्याप्त माध्यमिक तहको शिक्षक दरबन्दीको अभाव छ यहीँ नै भने उतातिर दरबन्दी मिलानका नाउँमा चाहिँ व्यापक शिक्षक खाली हुँदाखेरि पनि त्यसको पदपूर्ति गर्न सकेको छैन। अब यसको कति कति शिक्षक दरबन्दी घट्ने हो, कति शिक्षक दरबन्दी घटिसके पछाडि दरबन्दी भर्ना गर्न पाइने हो भन्ने कुनै ऐन नियम कानुनले तर्जुमा गरेको पाइँदैन। अनि यो ठुलो एउटा समस्याको स्थिति यहाँ छ भने हामीले संविधानले भनेअनुसार कक्षा 1-8 मा त शुल्क लिएका छैनौँ नै, तर 9 देखि 12 क्लाससम्म अत्यन्त न्यूनतम शुल्क भनेको अत्यन्त न्यूनतम शुल्क लिने गरेका छौँ। तैपनि प्रायःजसो विद्यार्थीहरूले तिर्न चाहिरहेका छैनन् र पनि हामीले स्कुल चाहिँ चलाइरहेको छौँ। अब यो सरकारले निःशुल्क गर्नको लागि स्कुलमा चाहिने खर्चहरू मैले अघि नै पनि भने यहाँलाई शौचालयका कुराहरू भए, मर्मत सम्भारका कुराहरू, कुचो खरोटो किन्ने कुराहरू, प्राथमिक उपचारका कुराहरू, बिजुली बत्तीका कुराहरू, क्यान्टिनका कुराहरू, शैक्षिक भ्रमणका कुराहरू, स्टेसनरीका कुराहरू, व्यापक कुराहरूमा अलिकति धेरथोर सरकारले सहयोग गरेको खण्डमा वा स्थानीय सरकारले सहयोग गरेको खण्डमा त मात्रै यो निःशुल्क शिक्षामा रूपान्तरण होला जस्तो मलाई लाग्छ। र यस स्कुलले आफ्नो शैक्षिक यात्रा 40 वर्ष लामो यात्रा पार गर्दा म यसै विद्यालयमा 40औँ वर्षमा 4 दशकसम्म प्रधान अध्यापक रूपमा यहाँ कार्यरत छु। यसमा कार्यरत हुँदाखेरि हामीले धेरै किसिमका थुप्रै किसिमका अनगिन्ती समस्याहरू नभएका होइनन्। यद्यपि हामीले देशी विदेशीहरूसँग चाहिँ हातमा चाहिँ फैलाएर यहाँ पूजापाठ चन्दा सप्ताह लगाएर भए पनि स्कुलमा सकभर चाहिँ राम्रो चलाउनुपर्छ भन्ने हिसाबले विद्यालय चलिरहेको छ। सार्वजनिक शिक्षाको एउटा प्रत्याभूति, सार्वजनिक शिक्षाले दिनुपर्ने शिक्षा हामीले दिएका छौँ। यहाँ चाहिँ एउटा विशेषता के भने अन्य विद्यालयबाट फेल भएका विद्यार्थी पनि यहाँ आउँछन् भने हामीले उनीहरूलाई इन्ट्रान्स नदिकन पढ्न पाउनुपर्छ भन्ने दृष्टिकोण राखेर हामीले भर्ना लिएका छौँ। त्यस्ता किसिमका विद्यार्थी भर्ना लिइसके पछाडि पनि हाम्रो सीमा 50% भन्दा बढी विद्यार्थी ती विद्यार्थी उत्तीर्ण भएका छन् भने त्यो चाहिँ यो स्कुलको एउटा विशेषता हो। र यहाँ अहिले तपाईँको कक्षा 1 देखि कक्षा 10 सम्म प्रत्येक कक्षामा 50 जना भन्दा बढी विद्यार्थीको सङ्ख्या एभरेजमा छ भने पटक्कै नभएको पनि होइन। शैक्षिक उपलब्धि राम्रै छ, उपलब्ध शैक्षिक वातावरण राम्रै छ। र यो स्कुलको एउटा इन्भाइरोमेन्टलाई भन्ने हो भनेदेखि हामीले गरेका प्रयासमा विद्यार्थीहरूको मनोभावना अनुसार खेलकुदका कुराहरू, नृत्यका कुराहरू, सङ्गीतका कुराहरू, कम्प्युटरका कुराहरू लगायतका कुराहरू सम्पूर्ण छ। यहाँ सुन्दर बगैँचा छ, यहाँ क्यान्टिनको बन्दोबस्ती गरेका छौँ, यहाँ चाहिँ स्टाफ नर्स स्कुल स्रोतबाट स्टाफ नर्सको बन्दोबस्ती गरेका छौँ र हरेक अनेकन आवासीय स्कुलको पनि सुविधा गर्दाखेरि पनि अझै पनि लोकल विद्यार्थी अनि स्थानीय विद्यार्थीहरूको चाहिँ उपस्थिति न्यून छ। यो जब तक स्थानीय मान्छे सरकारवालाको केटाकेटी यहाँ पढ्दैन तबसम्म यसको अपनत्व समाजमा नजाने किसिमको कुरा हामीले बुझेका छौँ। तसर्थ स्थानीय अभिभावकका छोराछोरी यहाँ ल्याउनको लागि सरकारको पोलिसी नीतिमा परिवर्तन गर्नुपर्ने देखिन्छ। शिक्षक, कर्मचारी, सेना, प्रहरी, राजनीति गर्ने राजनीतिकर्मीका छोराछोरी जब तक सरकारी स्कुलमा भर्ना गराइँदैन तब तक सामुदायिक विद्यालयको स्तर यस्तै रहनेछ। अब यसको लागि स्थानीय तहले हुन्छ कि सङ्घीय सरकारले हुन्छ कि प्रादेशिक सरकारले हुन्छ कि हरेक आफ्नो कानुन तर्जुमा गर्दाखेरि शिक्षक, सेना, कर्मचारी, राजनीतिक कर्मीहरूका छोराछोरीलाई सार्वजनिक विद्यालयमा भर्ना गराउनलाई उत्प्रेरणामूलक क्रियाकलापहरू जगाउनु पर्ने मैले चाहिँ हाम्रो यो किसिमको चाहिँ ठम्याइ छ। त्यसैले अब स्कुलका शिक्षकमा वितृष्णा छ, 17 किसिमका शिक्षक छन्, दरबन्दीको अपूर्णता छ, इसिडीका शिक्षकको स्थिति दयनीय छ, कुनै ठाउँमा 200-300 विद्यार्थी छन्, दुईवटा इसिडीका शिक्षकका कोटा छन्, इसिडी शिक्षकको उच्च मनोभाव छैन किनभने उहाँहरूलाई अत्यन्त न्यून चाहिँ तलब दिइन्छ, कर्मचारीको बन्दोबस्ती छैन, पिउन पालेको बन्दोबस्ती छैन, एकाउन्टको बन्दोबस्ती छैन। गर्दाखेरि यी सबै बन्दोबस्ती गर्नलाई केही पैसा समाजबाट उठाउनु पर्ने अवस्था छ। हामीले पनि सप्ताह लगायौँ, पूजापाठबाट अलिकति केही पैसा उठायौँ र हामीले त्यो गर्न सकेर नै अलिकति केही स्कुल यो चाहिँ अलिकति अगाडि बढेको छ। हाम्रो विद्यालयले प्राविधिक धारमा कम्प्युटर इन्जिनियरिङ सञ्चालन गरेको छ भनेदेखि यसमा चाहिँ यो प्राविधिक धारमा अलिकति राम्रो किसिमको चाहिँ हाम्रो शैक्षिक छलाङ यसले मारेको छ भने यो विद्यालय नेपाल सरकारले 2074 सालमा नमुना विद्यालयमा रूपान्तर गर्यो। नमुना विद्यालय भइसके पछाडि यसले अलिकति भौतिक क्षेत्रमा यसले छलाङ मारेको छ। अहिले यसले शैक्षिक उपलब्धि राम्रो लिएर आएको छ। सरकारले भनेअनुसार 1000भन्दा बढी विद्यार्थी बनाउने, कम्प्युटर के विज्ञानमा कक्षा चलाउने भन्ने कुरा त्यो चाहिँ सफल हुन सकेको छैन कि आम नागरिकको सार्वजनिक विद्यालयप्रति हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन आएको छैन। जसले चाहेर पनि नहुने रहेछ, कोसिस गरेर पनि नहुने रहेछ। हामी यसको अनवरत रूपमा, निरन्तर रूपमा हामी यसमा लागेका छौँ। अब हेरौँ यसले के कस्तो कि शैक्षिक छलाङ माग्छ, यसले कुनै समयपछि के हुन्छ भन्ने कुरा त्यसमा हामी चाहिँ कटिबद्ध छौँ, प्रयासरत छौँ। यसमा समाजको सहयोग, त्यहाँका स्थानीय शिक्षकका सहयोग, त्यहाँको चाहिँ राजनीतिक दलको सहयोग, त्यहाँ वडाको सहयोग, नगरपालिकाको सहयोग भयो भने हाम्रो चाहिँ आशा, हाम्रो चाहिँ यो गर्न खोजेको कुराहरूले पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। त सी पास हुने विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकहरूले अलिकति आफ्नो जुन स्कुलमा कक्षा सी पास गर्नुभयो, 10 पास गर्नुभयो, त्यसै विद्यालयमा पढाउनुपर्छ भन्ने हार्दिक आह्वान गर्दै भर्खरै प्राप्त नतिजाबाट जस जसले सी परीक्षा उत्तीर्ण गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना दिँदै यहाँहरूको कक्षा 11 को शैक्षिक यात्रा अझ सुखमय बनोस्। एकपटक अनुकूल पर्छ भने यस स्कुलमा पनि आएर हेर्नुहोस्, यहाँ चाहिँ हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, हामी यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा राख्दै म मेरो सानो भनाइ यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।